राग रस बरसे, राग रस बरसे, राग रस बरसे।
म हुँ सारङ्गी। म एउटा सारङ्गी हुँ। मेरो जन्म आजभन्दा 5 वर्ष अगाडि गन्धर्व परिवारमा भएको थियो। गन्धर्व दाई जङ्गल पसेर मेरा छोराछोरीको सामुन्ने मलाई काट्नुभयो। त्यसबेला म लगभग 300 वर्षको बुढो रुखले चिनिने गर्दथेँ। मलाई उहाँले तिखो धारको बन्चरोले काट्दा निस्केको मेरो सेतो रगतले मलाई त छटपटाइ नै रहेको थियो भने मेरो श्रीमती, बुढी रुख र साना साना मेरा छोराछोरीको आँखाबाट तप तप आँसु झार्दै रुँदै गन्धर्व दाईलाई बुबाको हत्या नगर्न आग्रह गरिरहेका थिए। म छटपटाइ नै रहेको थिएँ। आखिर मलाई तिखो धारिलो बन्चरोले टुक्रा टुक्रा पारी एउटा मुढा बनाई आफ्नो घरमा लगे। त्यस दिन रात परेको हुनाले मलाई आँगनमै सानो कपडाले छोपेर छाडिदिए। हिजो अस्तिसम्मको रातमा परिवारसित बसेको म आज अन्जान मानिसको घरमा आँगनमा एक्लै थिएँ, रुँदै थिएँ, कराउँदै थिएँ। म रोएको सुनि भित्रबाट कसैको आवाजले मलाई रोकिदियो। धेरै गुनगुन चलिरहेको थियो। लाग्छ लगभग 8-9 जनाको हुल हुँदो। त्यसमध्ये एकजनाले भन्दै थिए, ऊ सुनाउ त, बाहिर कोही नयाँ सारङ्गी बन्ने मुढो आए जस्तो छ। अरे भाइ, रोएर हुँदैन, कराएर सुन्नेवाला कोही छैनन्। तिमी जति रोए पनि तिमी पहिले जस्तो हुँदैनौ क्यारे। अब आफूलाई सम्हालेर भोलि हामीसँग घोलमिल भऊ। फेरि अर्को आवाज आयो, तिमी मात्र होइन, हामी नि परिवार छाडेर आएका छौँ। तिमी बलियो हुनुपर्छ क्या, मिठो धुन दिनुपर्छ भनेर आवाज आएको थियो। त्यसै बखत मसिनो सुरिलो स्त्रीको आवाज आयो, तिमी त भाग्यमानी छौ राजा, तिमीलाई सहरी रेशमको धागोले बनेको तार पाउँदैछौ। म अलमलमा थिएँ। उनीहरूको कुराले सोच्दा सोच्दै म झुपुक्कै भएछु। अनि गन्धर्व दाइले मलाई ओढाएको रातो कार्पेट उठाउँदा घामको त्यो तिखो उज्यालो मेरो आँखामा परेपछि थाहा भयो कि अर्को दिन सुरु भएछ।
हम आशा का दीप जलाए, हम आशा का दीप जलाए।
अनि म मुढोलाई बोकेर धारामा लगी धोई पखाली मेरो बुढो चाउरी परेको छाला तासेर मलाई सारङ्गीको रूप दिएँ। त्यसमा मेरै कलर भएको काठे रङ भरिदिएँ र म बुढोलाई जवान बनाइदिएँ। यसरी सिँगारिन पाउँदा मेरो मन हल्का खुसीले फुरुङ्ग नै भएको थियो। अनि मलाई चिरचार अनि काटकुट पारी मेरो पेटभित्र ढ्वाङ पारियो र बाहिरबाट राम्री पातली तारहरू बिछाइयो। म त एकैछिन धन्नै ढलेको भने। त्यसरी स्त्री रेशममा सहरी तार मलाई देखेर मक्खै थिए। म त झन् भन्नै परेन। अनि मेरो पेट ढाकेर बसेका तारहरूलाई रेट्ने अर्को तार पनि हुँदो रहेछ। उसमा चाहिँ मेरो साइलो छोराको हाँगा बाँधिदिएँ। बाउछोरा सँगै भयो भनेर म खुसी थिएँ भने उसको पनि एउटा स्त्री पातली रेशमको तार पाएर मक्क थियो। भाग्यमानी रहेछ बरु, मैले मनमा नै भने।
सा नि प सा ग प ग सा। हम आशा का दीप जला।
अनि हामीलाई तयार गरी भित्र गोदाममा लगियो। त्यहाँ त हामी जस्ता दर्जनौँ सारङ्गी थिए। स्वागत छ राजा भन्दै थिए। त्यस दिन हामी सब सारङ्गी चिनजान गऱ्यौँ, दुःख सुख साट्यौँ अनि रमाइलो पनि गऱ्यौँ। रमाइलो गर्दै गर्दा गन्धर्व दाईसँग 3 जना मानिसहरू गोदाममा आए। आएर एक एक गर्दै हेरिरहे। पहिले त सही रिस उठेको थियो। पछि बुझ्दै जाँदा हामीलाई सहरी मानिस तथा अन्य गन्धर्वहरूले किन्ने रहेछन्। अर्को दिन म लगायत हामी 120 जनालाई एकजना व्यापारीले गुड्दै हल्लिने मोटर गाडामा लगेर गए। मोटर गाडाको आवाज र कच्ची रोडले गर्दा हल्लिएको मोटर गाडाको आवाजले हामीलाई सुत्न त दिएको थिएन। चाउचाउको डब्बामा थुनिएकाले हुँदा पनि होला मलाई मतमत आउँदै थियो र सास फेर्न कठिन पनि भइरहेको थियो। 7 घन्टाको यात्रापछि मोटर गाडा रोकियो र बाहिरबाट एक हुल मानिस आए। हामीलाई बाक्सासँग उचालेर आफ्नो पसलमा लगे। म अरूभन्दा अलि आकर्षित देखिन्थेँ, त्यसैले पनि होला सबैको नजर पर्ने गरी मलाई पसलको सटरमा झुन्डाएर राखे। त्यसबेलाको दुःखमा बल्ल परिवार तथा त्यो मेरो गाउँको याद आउँदै थियो।
सा ग प नि ध सा।
धुलो त्यत्तिकै थियो। गाडीहरू गुडेको हेरेर बस्थेँ। अचम्म लाग्थ्यो त्यो भिडभाड अनि मोटर गाडाहरू देखेर। सानो दुई पाङ्रा मोटर गाडादेखि लिएर बडा बडा 10 पाङ्रा मोटर गाडीहरू देख्ने मौका पाएँ। ओहो नि, कति धेरै मानिसहरू। सोच्दा सोच्दै एउटा ग्राहक आउनुभयो र मलाई अगाडि पछाडि फर्काएर हेर्नुभयो। अनि मेरो साइलो छोरासँग बसेकी तार समातेर मलाई काखमा राखेर च्याप्नुभयो र बजाएर हेर्नुभयो। सहरी तार कति मिठो बजे कि। ग्राहक खुस हुनुभयो र खरिद गरेर लगे। अहिले म त्यही ग्राहकसँग छु।